दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको परिस्थिति कसरी चलेको छ र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण छ होला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अविरल वर्षा, त्रिभुवन विमानस्थलका आन्तरिक उडान स्थगित, अन्तर्राष्ट्रियमा भने अझैसम्म अवरोध छैन। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन किन र केका लागि? सङ्घीय संसद र प्रदेश सभामा चुनाव एकै पटक होइन 2 वर्षको अन्तरालमा हुन सक्ने देखिएको छ भने असोज 23 गते जेनजी पुस्ताहरू र युवाहरूले आन्दोलन गर्दैछन् कि छैनन् यसबारेमा पनि जानकारी। ट्रम्पले भने सबै बन्धकलाई छाड्न हमास राजी, गाजामा बमबारी तुरुन्त रोक्नको लागि चेतावनी। आज साँझदेखि आइतबार बिहानसम्म भारी वर्षाको सम्भावना रहेको छ। धरानबाट फिदिम जाँदै गरेको 500 मिटर तल खस्यो, उद्धार टोली भने पुगिरहेको अवस्था छ। लामो दूरीका यातायात बन्द, अन्तर्राष्ट्रिय उडान ठप्प हुन सक्ने सम्भावित जोखिम रहेको छ। विपद प्रतिक्रियामा 7000 बढी सशस्त्र प्रहरी परिचालन, 63,000 माइकिङ भइसकेको छ भने 63 जिल्लामा यति बेला अपडेट दिइसकिएको छ। 5 दुर्घटनामा 4 जनाको उद्धार गरिएको छ। 2 दिने जेनजी विद्रोहमा कहाँ कहाँ कति र केका लागि कस्तो भएको थियो त यसबारेमा पनि आजको समाचारमा हामीले सम्प्रेषण गर्नेछौँ। उज्यालो नेपाल पार्टीसँगको आफ्नो सम्बन्ध नरहेको कुलमान घिसिङको दावी। काठमाडौँ महानगरको कारखुली खोलाको छेउमा सडक भासियो, घरहरू जोखिममा रहेको अवस्था छ। प्रचण्डको संविधान 2072ले अन्तर्दय गर्न सक्ने, नेपाललाई स्वेच्छाचारी सङ्कटबाट पुर्याउन सक्ने, अझ सङ्कटमा देश जान सक्ने रविन्द्र मिश्रको भनाई। गाजामा बन्धक बनाइएका रिहा गर्नको लागि हमास तयार, विपिनको अवस्था सार्वजनिक हुने सम्भावना। ट्राफिक प्रहरी भन्छ राजधानी छिर्ने सबै राजमार्गहरू अवरुद्ध गरिएको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। उपत्यका प्रवेश गर्ने सबै नाकाहरू बन्द, फर्कन थाले सवारी साधन। मुलुकका अधिकांश स्थानमा पहिरोको भारी वर्षासँग आज बिहानदेखि उपत्यकाबाट बाहिरिएका सवारी साधन धमाधम उपत्यकामा नै फर्किन थालेका छन्। काठमाडौँ ट्राफिकका अनुसार प्रहरी कार्यालयले विभिन्न राजमार्गहरू पहिरो जान थालेपछि सुरक्षित रहन सवारी साधन उपत्यकामा नै फर्कन थालेको जानकारी दिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता नरेश राज सुवेदीले बीपी अरनिको राजमार्ग, पृथ्वी राजमार्ग लगायत मुख्य राजमार्गहरू पहिरो जान थालेपछि उपत्यकाबाट बाहिरिएका सवारी साधन पनि फर्कन थालेको जानकारी दिएका छन्। अहिले पहिरोका कारण उपत्यकाबाट बाहिरिएका सवारी साधन पनि काठमाडौँतर्फै फिर्ता भइरहेका छन्। यति बेला उपत्यकामा चारैतिरका नाका बन्द छन् भने सुरक्षित तरिकाले सवारी साधनहरू होल्ड भएका छन्। भौतिक र मानवीय क्षति कम गर्न सडक यात्रा सुरक्षित छैन। सडक विभागले बीपी राजमार्ग अहिले बिहान 10 बजेपछि सवारी साधनको प्रवेशमा रोक लगाएको जानकारी आएको छ। जल तथा मौसम विज्ञान विभागले असोज 20 गतेदेखि भारी वर्षा हुने बताएको छ भने 20 गते, 18, 19, 20, 21 गतेसम्म भारी वर्षाको सम्भावना रहेको र सतर्कता अपनाउनको लागि सबैलाई आह्वान गरेको छ। जेनजी आन्दोलनका घाइते भेट्न अस्पताल पुगे नारायण काजी श्रेष्ठ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्न अस्पताल पुगेका छन्। नेता श्रेष्ठका अनुसार आन्दोलनका क्रममा सरकारले गोली प्रहारबाट घाइते भएका त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचारत युवा आन्दोलनकारीहरूको स्वास्थ्य अवस्था बुझ्न, स्वास्थ्य लाभको कामना गर्न उनी आज अस्पताल पुगेका छन्। चिकित्सक, नर्स तथा अस्पतालका सम्पूर्ण स्वास्थ्यकर्मीहरूसँगको निष्ठापूर्वक सेवाका कारण उहाँहरूको स्वास्थ्यमा राम्रो सुधार भइरहेको छ। श्रेष्ठले सामाजिक सञ्जालमा लेखेका छन्, यसअघि 41 जना घाइते उपचारपछि घर फर्किनु भएको छ भने हाल 5 जना विभिन्न वार्डमा उपचारत हुनुहुन्छ। नेता श्रेष्ठ घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। साथै उहाँहरूको सौन्दर्यमय सङ्घर्ष खेर नजाओस् भन्ने पनि यति बेला सबै कुराहरू बताएका छन्। उपलब्धिमूलक बनाउन निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्दछु, नेता श्रेष्ठले सामाजिक सञ्जालमा लेखेका छन्। शिक्षा मन्त्री महावीर पुनले जेनजी पुस्तालाई गरे यस्तो आह्वान।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेएनजी पुस्तालाई मतदाता नामावली नाम समावेश गर्न अनुरोध गरेका छन्। उनले फागुन 21 गते हुने चुनावमा भोट हाल्ने प्रयोजनका लागि मतदाता नामावली नाम टिपाउन अनुरोध गरेका छन्। जेएनजी पुस्ताले गरेको आन्दोलनका कारण गठित अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन तोकेको छ। पुनले शनिबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, 16 वर्ष पुगेका युवा भाइ बहिनीहरूलाई समन्वय अनुरोध गर्दछु कि उहाँ आउँदो फागुन 21 गते दिन हुन र आएको 21 गतेमा चुनाव हुँदैछ। गइरहेको आम चुनावबाट भोट खसाल्नका लागि नबिर्सनको लागि भोटर लिस्टमा नाम दर्ता गराउन नबिर्सनुहोला। धेरैभन्दा धेरै युवाहरूले भोट हालेर जोसिला र इमान्दार युवाहरूलाई नेतृत्वमा ल्याउनु पर्ने पुनको भनाइ छ। उनले भनेका छन्, अनि मात्र जेन्जीहरूको सपना पुरा हुन्छ, नत्र भने सोचेको परिवर्तन सम्भव छैन। आजदेखि नै लागौँ। नेपालको संविधानको धारा 84 को उपधारा 5 मा 18 वर्ष पुरा गरेका बालिका र नागरिकको मतदाता गर्न सक्ने व्यवस्था छ। निर्वाचन आयोगका अनुसार 2082 साल फागुन 20 गतेसम्म 18 वर्ष पुरा हुने नेपाली नागरिकले मात्र फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता गर्न पाउनेछन्। आयोगका अनुसार मतदाता नामावली सङ्कलन कार्य कार्तिक 30 गतेसम्म पुनः सञ्चालन हुने भएको छ। सार्वजनिक बिदाको दिन बाहेक बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावली व्यवस्थापन गर्न सकिनेछ। निर्वाचनका लागि कानुन संशोधन र स्रोत सुनिश्चित गर्न आयोगले आग्रह गरेको छ। निर्वाचन आयोगले तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न मतदाता नामावली ऐन 2073 संशोधन लगायत आवश्यक स्रोत साधनको सुनिश्चितताका लागि सरकारसँग आग्रह गरेको छ। आगामी कार्तिक 16 गतेसम्म 18 वर्ष पुगेका मतदाता सङ्ख्या 1,81,67,302 जना रहेका छन्। आसन्न निर्वाचनमा सन्दर्भमा आज निर्वाचन आयोगका आयोजित छलफलमा गृहमन्त्री ओमप्रकाश अर्यालसँग कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितका पदाधिकारीले यसअघि तोकिएको उपनिर्वाचनको मिति तोकिएको स्थितिमा गत असार 16 गतेदेखि मतदाता नामावली सङ्कलन स्थगन भएको मध्यावधि निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन खुला गर्न कानुनी प्रबन्ध गर्नुपर्ने बताइएको छ। उक्त ऐनको दफा 4 को उपदफा 2 को सो व्यवस्था संशोधनका लागि अध्यादेशबाट कानुन संशोधन गर्न आयोग र सरकारबीच छलफल चलेको छ। गृहमन्त्री अर्यालले सर्वोच्च अदालतको आदेश बमोजिम विदेशमा रहेका नेपालीलाई पनि मताधिकार दिने उपायबारे योजना बनाउन सुझाव दिएपछि आयोगले त्यसका लागि कानुनका विज्ञहरूसँग छलफल र सुझाव लिने तयारी गरेको छ। यही भदौ 23 र 24 गते जेन्जी प्रदर्शनपछि उत्पन्न परिस्थितिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन भई आगामी फागुन 21 गतेका लागि निर्वाचन मिति घोषणा गरिएको छ। अन्तरिम सरकारको कार्यदेश अनुसार निर्वाचनलाई केन्द्रमा आयोगले काम सुरु गरिसकेको जनाउँदै कार्यवाह प्रमुख आयुक्त भण्डारीले निर्वाचनका लागि प्रभावकारी सुरक्षा प्रबन्ध, जनशक्ति र स्रोतको सुनिश्चितता, अन्य मन्त्रालयसँगको समन्वय, राजनीतिक दलको सहभागिता, निर्वाचन आचार संहिताको कार्यान्वयनमा सरकार र सम्बन्धित क्षेत्रको सहयोगमा आग्रह गरिएको छ। पाँचथर दुर्घटना स्थलबाट 4 जनाको उद्धार भएको छ। पाँचथरको कम्बोयाक गाउँपालिका वडा नम्बर 2 र 3 को सिमानामा पर्ने कार्तिके डाँडामा भएको दुर्घटना स्थलबाट 4 जनाको उद्धार गरिएको छ। स्थानीयले घाइतेहरूलाई उद्धार गरी धरानतर्फ पठाएका छन्। प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलका अनुसार अहिलेसम्म मानवीय क्षतिको जानकारी आएको छैन। अहिलेसम्म 4 जना घाइतेलाई उपचारका लागि धरानतर्फ पठाइएको छ। पोखरेलले भने अनुसार दुर्घटनाबाट धरान नजिकै पर्दछ। उनका अनुसार सदरमुकाम फिदिमबाट सेना, सशस्त्र नेपाल प्रहरीको टोलीलाई पनि घटनास्थलमा पठाइएको छ। आफू पनि त्यहीँ जान लागेको उनले बताएका छन्। धरान जाँदै गरेका पिकअप गाडी दुर्घटनामा परेको जानकारी आएको र प्रहरी पुगेपछि विस्तृत रूपमा जानकारी आउने बताइएको छ। विपद जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहन गृहमन्त्रीको निर्देशन आएको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले सम्भावित विपद जोखिम व्यवस्थापन र न्यूनीकरणका लागि तयारी अवस्थामा रहन सुरक्षा निकायलाई निर्देशन दिएको छ। आज नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुसीको निरीक्षण भ्रमण गर्दै उक्त निर्देशन दिएका हुन्। निरीक्षण भ्रमणका क्रममा गृहमन्त्री अर्यालले विपद सम्बन्धी कृत्रिम घटना उद्धार अभ्यास प्रयत्न गरेर सबैलाई गतिविधि रूपमा लैजान आग्रह गरेका छन्। निरीक्षण पश्चात त्यहाँ आयोजित कार्यक्रममा गृहमन्त्री अर्यालले समिति स्रोत र साधन कसरी हुन्छ सबै जुटाएर जनताको सेवा गर्न पनि बताएका छन्। सम्भावित विपदको जोखिमबाट हुन सक्ने धनजनको क्षति नियन्त्रण एवं न्यूनीकरण गर्न कर्तव्य निष्ठा भई उच्च मनोबलका साथ जुनसुकै बेला पनि तत्काल परिचालन हुन सक्ने गरी तयार अवस्थामा रहन निर्देशन दिएको छ। नेपाल प्रहरी प्रधान कार्यालय कार्यालय विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक सिद्धि विक्रम शाहले धन्यवाद ज्ञापन पत्र गरेका छन्। कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालयका नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुसीका प्रमुख प्रहरी वरिष्ठ उपनिरीक्षक सन्तोष कुमार भट्टराईले विपद घटना तथा प्रहरी परिचालन, मनसुन परिवर्तन तथा भएको तयारीमा आफूहरू लागेको बताएका छन्। विपदको बेला गोकुलको कटाक्ष, सडक सरकारलाई केही भन्न मिलेन। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले अन्तरिम सरकारप्रति कटाक्ष गरेका छन्। गैराती देखिएको वर्षाले जनजीवन प्रभावित भइरहेको छ। यो बेला निर्वाचित सरकार नरहेको भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्, निर्वाचित सरकार छैन, सडक सरकारलाई केही भन्न मिलेन, कस्तो बेइमान रहेछ बेमौसम, मौसमलाई पनि के भन्नु खै। नेता बास्कोटाले पोस्टमा टिप्पणी गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले गत वर्ष पनि वर्षापछिको बाढी र पहिरो पुर्याएको क्षति स्मरण गरेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ता नारायण पङ्गेनी लेख्छन्, पहिरोको यही समयको विपदमा भन्दा पनि पटक पटक राज्यको दरारुकर्ता एकदमै चुस्त देखिएको छ। आश गरौँ क्षति धेरै बेहोर्न नपरोस्। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता रामचन्द्र योजनले बताएका छन्, जुन सरकार भए पनि वर्षा हुने कुरा प्राकृतिक रहेको बताएका छन्। अर्को सामाजिक सञ्जाल प्रयोगकर्ता सन्तोष पौडेलले पनि त्यस्तै कमेन्ट गरेका छन्, प्राकृतिक विपत्ति योजनाबद्ध तरिकाले आउने होइन, अचानक आउने गर्छ, तर राज्यले केही न केही जिम्मेवारी भूमिका निर्वाह गरिदियो भने ठूलो परिणामबाट मानवीय क्षति हुन र धनजनको क्षति हुनबाट बच्न सक्दछ। अहिले सरकारको राजमार्गहरूका ठाउँ ठाउँमा यात्रुहरूलाई सचेत बनाएर रोकिएको छ भने सचेत गराइएको छ गर्दै पौडेलले पनि थपेका छन्, जहाँ जहाँ बाढी पहिरोको जोखिम स्थान छ त्यहाँ सरकारले निषेध गरिसकेको छ। सबै सही सूचना।